Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामीले अलि फरक विषय उठान गर्दैछौँ। पछिल्लो समय सूचना प्रविधिको विकासले निकै ठुलो फड्को मारेको छ र यो सूचना प्रविधि पनि एउटा उद्योगका रूपमा स्थापित करिब करिब भइसकेको छ र भर्खरै क्यान महासङ्घले काठमाडौँको भृकुटी मण्डपमा क्यान मेलाको आयोजना गरिरहेको छ। यसै सन्दर्भमा आज हामीले कार्यक्रममा निम्ताएका छौँ क्यान महासङ्घका अध्यक्ष विनोद ढकालज्यूलाई। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
क्यान मेलाको व्यस्ततासँगै यहाँले यो समय निकालेर यहाँ आइपुग्नु भएको छ। कस्तो छ अहिले क्यान मेलाको अघिल्ला वर्षहरूको तुलनामा यस वर्षको आम सर्वसाधारणहरूको चासो कतिको बढी पाउनु भएको छ?
एकदमै राम्रो देखिएको छ र यसले के देखाउँछ भने सूचना सञ्चार प्रविधिप्रति चाहिँ अझ आम पब्लिकको अलिकति झुकाव बढी भएको हो कि भन्ने हामीले महसुस गरेको अवस्था चाहिँ छ।
तपाईँको त्यो मेलामा आउने बढी उमेर समूह युवाहरू नै छन् कि अलि पाका उमेरका अवलोकन पनि गर्न आउनु
अब यसलाई अब यस्तो छ, हामीले समष्टिगत रूपमा क्यान इन्फोटेकको भिजिटरको कुरा गर्दाखेरि चाहिँ सबै वर्गका भिजिटरहरू आउनुहुन्छ। अब मलाई लाग्छ त्यो पपुलेसनसँग जोड्नुपर्छ कि जस्तो लाग्छ। अलिक बढी युवाहरूको पपुलेसन भए भएर अलिक बढी देखिया मात्रै हो, नत्र चाहिँ यहाँले बच्चाहरू पनि वृद्ध अवस्थाको एउटा मानिस पनि त्यहाँ चाहिँ सूचना सञ्चार प्रविधिप्रति चाहिँ एउटा चासो लिएर आएको चाहिँ हामीले देख्छौँ। त्यसकारण सूचना प्रविधिलाई चाहिँ यो कुनै वर्गले छेक्ला जस्तो लागेन हामीलाई हेर्दाखेरि।
मलाई एउटा इन्ट्रेस्टिङ लागेको तपाईँसँग सोध्न पनि मैले यो अवसर पनि पाएँ। तपाईँले केही समय अगाडि भन्नु पनि भएको थियो धेरै पत्रकार साथीहरू जम्मा भएको ठाउँमा, अब चाहिँ यो राजनीतिक अरू विषय वस्तुलाई हामी फ्रन्ट पेजमा हेडलाइनमा भन्दा पनि अब चाहिँ सूचना प्रविधिका मुद्दाहरूलाई पनि हेडलाइनमा बनाउन भनेर आग्रह गर्नुभएको थियो। त्यो गरे सँगसँगै धेरै मिडियाहरूमा पनि तपाईँ त्यो खालको प्राथमिकता पाउने गरेको पाएको छु मैले पनि। तपाईँले कतिको पाउनु भएको छ?
वास्तवमा के छ भन्दाखेरि यो डेभलपमेन्टको कुरा, अब हामी डेभलपमेन्ट फोरमै भन्छौँ होइन, डेभलपमेन्ट फोरम भन्छौँ। मैले यसो हेर्दाखेरि चाहिँ के देखाएको छु भने यो मिडियाले जे कुरालाई अलि बढी प्राथमिकता दिएर चाहिँ अलि उजागर गर्छ नि, त्यही अनुसार चाहिँ अलिकति प्रोग्रेस भएको हो कि भन्ने मैले फिल गर्छु। त्यही भएर पनि मैले सञ्चारकर्मी साथीभाइहरूलाई मैले चाहिँ के निवेदन गर्थेँ भने, हेर्नुहोस्, तपाईँहरूले पनि सूचना सञ्चार प्रविधिकै प्रयोग गरेर आज काम गर्न कति सहज भएको छ। वास्तवमा अब चाहिँ हामीले मिडियामा पनि त्यसरी नै कभर गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ मैले भन्ने गरेको थिएँ। र मलाई लाग्छ उहाँहरूले अझै पनि हेडलाइनमै त म भन्न सक्दिनँ र फ्रन्ट पेजमै पनि म भन्न सक्दिनँ, तर कतै कतै अलिक बढी स्पेस दिएको हो कि भन्ने मलाई पनि अलिकति महसुस चाहिँ भएको छ। र यहाँले जोड्नुभयो, अझै पनि म सञ्चारकर्मी साथीहरूलाई अझ फ्रन्ट पेजमै यो विधालाई चाहिँ अलि हाइलाइट गरिदिनुको लागि म हजुरकै मिडियाबाट अनुरोध गर्न चाहन्छु। र हुँदै नभएको छैन, केही प्रगति भएको चाहिँ मैले महसुस गरेको छु।
तर पछिल्लो समय विभिन्न सञ्चार माध्यमहरूले यो सूचना प्रविधिलाई एउटा बिटकै रूपमा, जसरी राजनीति, समाज, विकास भन्ने जस्तै एउटा बिटको रूपमा पनि अन्तर्राष्ट्रिय जुन बिटहरू छुट्टा छुट्टै हुन्छ, यो सूचना प्रविधिको पनि बिट नै बनाएर रिपोर्टिङ गर्न थालेका छन्। त्यस कारणले मलाई लाग्छ तपाईँको अभियान, तपाईँले वर्षौँदेखि भन्दै आउनु भएको कुरा करिब करिब त्यो चाहिँ लागू हुने क्रममा छन् कि जस्तो लाग्छ।
त्यो ठिक कुरा हो। जस्तै अब कतिपय टेलिभिजनहरूमा त फेसबुकको पोस्टहरूलाई लिएर पनि समाचार बनाएको हामीले पाएका छौँ। त्यो भने वास्तवमा सूचना सञ्चार प्रविधिकै प्रयोग हो। अब यी सबै कुरा भन्दा भन्दै पनि कस्तो छ भने अब हाम्रो प्रयास एउटा छ, मिडिया साथीहरूको प्रयास अर्को छ। तैपनि हामीले सूचना सञ्चार प्रविधिमा जुन ठ्याक्कै लिनुपर्ने रणनीति जे छ त्यो चाहिँ अझै पनि हामीले फिल गरेको अवस्था चाहिँ छैन होइन? त्यो भए हुनाले हामीले के भन्छौँ भने अब होइन, अब नयाँ नेपाल होइन, ई नेपाल बनाउनुपर्छ, होइन? कतिले स्मार्ट नेपाल भन्लान्, कतिले डिजिटल नेपाल भन्लान्, जसले जे भने पनि त्यो भनेको के हो भने अब हामी ग्रामीण भेगसम्म सूचना सञ्चार प्रविधि नपुर्याइकन र नेपाल सरकारले दिने सम्पूर्ण सुविधाहरू घरमै बसी बसी एउटा आम पब्लिकले दूरदराजसम्म पनि हामी पुर्याउन सकेनौँ भने हामीले सूचना सञ्चार प्रविधिको जतिसुकै कुरा गरे पनि, हामीले जतिसुकै त्यसबारे चाहिँ प्रगति भएको छ भनेर भने पनि त्यसको सारभूत चाहिँ आउला जस्तो मलाई लाग्दैन। त्यही भएर हामी सबै मिलेर मिडियाकर्मी साथीहरू, नेपाल सरकार, एउटा क्यान महासङ्घ, एउटा चाहिँ यत्रो ठुलो छाता सङ्गठनको रूपमा अहिले महासङ्घ भएपछि त हाम्रो जुन 56वटा जिल्लामा जिल्ला विस्तार पनि गरेका छौँ, यो एउटा ठुलो नेटवर्क यो गरेर कमसेकम अलिकति भिजुअलाइज हामीले गऱ्यौँ भने मलाई लाग्छ हामी ई नेपाल बनाउन सक्छौँ जस्तो मलाई लाग्छ।
जस्तो यही ई नेपाल निर्माणकै एउटा अभियन्ता मुख्य एउटा मियो नै क्यान हो, क्यान महासङ्घ हो। तपाईँ त्यसको अध्यक्ष पनि हुनुहुन्छ र अहिले तपाईँहरूले यो मेला पनि आयोजना गर्नुभएको छ। म यसैभित्र प्रवेश गर्न चाहेँ। यति बेला भ्रिकुटी मण्डपमा यो क्यान मेला चलिराखेको छ। तपाईँले ठ्याक्कै भन्दाखेरि त्यहाँ जाने टिकट काटेर प्रवेश गर्ने एउटा व्यक्तिले, एउटा भिजिटरले त्यहाँ के के देख्न पाउँछ, अघिल्लो वर्षभन्दा नयाँ के देख्न पाउँछ?
अब कस्तो छ भने सूचना सञ्चार प्रविधि भन्ने कुरा नि एकदमै डाइनामिक छ क्या, तुरुन्तै चेन्ज हुन्छ। आज तपाईँ एउटा मोबाइल फोन चलाउनुहुन्छ, तुरुन्तै अर्को फिचरको आइसकेको हुन्छ। तपाईँ एउटा ल्यापटप चलाउनुहुन्छ, तुरुन्तै तपाईँले हेर्नुभयो भने ल्यापटप त उस्तै देखिन्छ तर त्यसको स्पेसिफिकेसनहरू फरक भएर आउँछ, होइन? हरेक कुराहरू जस्तै वाइफाई डिभाइसेसका कुराहरू, इन्टरनेटकै कुरा गरौँ, हेर्नु न हामी बल्ल बल्ल डाइलअप चलाउँथ्यौँ, होइन? अब अहिले हेर्नुहोस् त तपाईँको एमबिपिएस भएर पनि हामीले, होइन, इन टर्म्स अफ एमबिपिएस त तै पनि पुग्दैन। भनिसकेपछि सूचना सञ्चार प्रविधिको पछिल्ला संस्करणहरू चाहे त्यो जेसुकैमा भन्नुहोस्, त्यसको नयाँ संस्करण चाहिँ तपाईँले क्यान इन्फोटेकमा आएर हेर्न, बुझ्न र सुन्न सक्नुहुन्छ भन्ने नै हाम्रो भनाइ हो जहिले पनि। त्यसकारण प्रत्येक वर्ष जुन हामी गर्छौँ वर्षमा एकचोटि, त्यसमा केही न केही भिन्न कुराहरू चाहिँ आम पब्लिकले लिएर गएको हामीले पाएका छौँ।
विगतका क्यान मेलाहरूको सिकाइ त्यति बेला तपाईँका भिजिटरहरूले पनि थुप्रै गुनासाहरू, सुझावहरू, प्रतिक्रियाहरू पनि दिनुभएको थियो होला। ती गुनासा सुझावहरूलाई यो पालिको क्यान मेलाले कसरी एड्रेस गरेको छ?
यो बडा राम्रो प्रश्न गर्नुभयो। वास्तवमा हामीले क्यान इन्फोटेकको मेलालाई अझ उचाइमा लान हामी चाहन्छौँ कि अनेस्टली हजुरसँग कुरा मैले सेयर गर्दाखेरि, तर यहाँ परिस्थिति अलिकति अप्ठ्यारो छ। के छ भने जब हामीले ब्लिबर्डबाट चाहिँ क्यान इन्फोटेक सुरु गऱ्यौँ, बिआइसिसीमा गयौँ, बिआइसिसीमा अलिकति प्रबन्ध राम्रै थियो, होइन? अब तर बाध्य हामी भ्रिकुटी मण्डपमा आउनु पर्यो, होइन? पीडा हुन्छ कि हामीलाई पनि दुःख लाग्छ, त्यो स्पेस राम्रो भइदिए हुन्थ्यो भन्ने हामीले पनि सोचेका छौँ। अब सोचेर मात्र त भएन, हामीले त केही पनि गर्न सक्दैनौँ। अब हामीले प्रस्ताव गरेका कुरा चाहिँ के हो त भन्दा यदि त्यो भ्रिकुटी मण्डपको टोटल एरिया जुन छ नि त्यसलाई चाहिँ अलिकति भिजनसहित 4-5 फ्लोर अन्डरग्राउन्ड पार्किङको व्यवस्था गर्ने, माथिपट्टि चाहिँ तपाईँको एक्जिबिसन चल्ने गर्ने, 2-4 फ्लोर त्यो माथि चलाएर चाहिँ त्यहाँ चाहिँ एक कन्फरेन्सका कुराहरू गर्ने हो भने हेर्नुहोस्, हामी त भिजन लिएर हिँडेका मान्छे हौँ। भारतले पनि तपाईँको एक्जिबिसन गर्न काठमाडौँ चाहिँ आउँछ क्या, किनभने त्यति धेरै पोटेन्सियल भएको नेपाल छ हाम्रो, भौगोलिक दृष्टिकोणले, वेदरका हिसाबले, हरेक दृष्टिकोणले। तर यो सोच कहिले पनि हाम्रो नेपाल सरकारलाई आएन क्या, यो विडम्बना हो। अब हेर्नुहोस् त, हामी चाहेर पनि नचाहेर पनि त्यही भ्रिकुटी मण्डपको परिसर उस्तै किसिमले हामी वर्षेनी क्यान इन्फोटेक गर्न बाध्य भएका छौँ। तर यसपालि हामीले के सुरु गऱ्यौँ भने एउटा इन्ट्रीको लागि बारकोड रिडर सुरु गरेका छौँ। कमसेकम जो भिजिटर आउनुहुन्छ प्रवेश गर्ने बित्तिकै त्यो बारकोड रिडरले उहाँलाई रिड गर्छ र हामी पठाउँछौँ। अझ हाम्रो उद्देश्य त के थियो भन्दा तपाईँको चाहिँ पुरै हिस्ट्री नै त्यसमा लेख्ने, बारकोड रिडरले त तपाईँको त्यो गर्ने बित्तिकै तपाईँको हिस्ट्री दिने हुन्थ्यो, you are welcome to फलानु भन्न सक्ने अवस्थामा पनि हामी छौँ। टेक्नोलोजिकली कुरा गर्नुहुन्छ भने हामी त्यो सक्छौँ, तर के भने त्यहाँको परिवेश, बडा अप्ठ्यारो छ, त्यो म्यानेज गर्नै गाह्रो कुरा छ। यति धेरै दर्शकवृन्दहरू आउनुहुन्छ नि, हामीले इन्कर्पोरेट गर्नै सक्दैनौँ। आजै हेर्नुहुन्छ भने बडो दुःखका साथ भन्नुपर्छ, हामीले ट्राफिक प्रहरीलाई पनि रिक्वेस्ट गऱ्यौँ, कमसेकम प्रदर्शनी मार्गको एउटा लेनमा जति भिजिटर आउँछ उहाँहरूको पार्किङको व्यवस्था नेपाल सरकार हो नि त, होइन? कमसेकम त्यति गरिदिए भए पनि त अझ धेरै पब्लिकले कमसेकम can infotech हेर्न सक्ने अवसर मिल्थ्यो नि। त्यसकारण यो सहयोगी भावना कहिले आउँछ? म त
अरू बेला त्यही कोरिडोरलाई प्रयोग गरेर ठुला ठुला भाषण, ठुला ठुला आमसभा त्यहाँ भइरहेकै हुन्छन्, होइन?
होइन, हुन्छ, एउटा सानो एउटा लेनमा एउटा राम्रो पार्किङ व्यवस्था भनौँ न गरिदियो भनेदेखि यो त भनौँ न एउटा अब कस्तो कमान्ड छ यो देशमा मलाई थाहा भएन, तर एउटा सोच्ने एउटा सर्वसाधारण मानिसले पनि त्यो फिल गर्ने कुरा हो क्या। यत्रो सरकारको ऊ छ, कमसेकम हामीले यसरी एउटा ट्राफिकको म्यानेज हामीले गरिदियो भनेदेखि कति दर्शकहरूले हेर्न पाउँथे।
यो धेरैतिरबाट यस्तै खालका तपाईँको जस्तै गुनासो। तपाईँले बडा एउटा राम्रो कुरा पनि उठाउनुभयो कि हामीसँग ठुल्ठुला एक्जिबिसन गर्ने हामीसँग ठाउँै छैन, भएका ठाउँ पनि अव्यवस्थित छन् र बेला बेलामा अब क्यानलाई पनि भन्ने गरेका छन्, जस्तो क्यान अलि बढी व्यापारी भयो, अलि बढी नाफामुखी भयो, अलि सेवामुखी हुन सकेन भन्ने खालका आरोपहरू पनि अथवा सुझावहरू भन्नुहोस्।
छैन।
जस्तो हामीसँग चाहिँ IT park छ नि, होइन? बनेपा भनौँ अथवा धुलखेल भनौँ, पनौती भनौँ, काभ्रेमा IT park छ। हामीले IT पार्कमै यस्ता कार्यक्रमहरू गर्न सक्थेनौँ अथवा त्यो गरेको भए त्यहाँ एउटा पर्यटन पनि त्यहाँ जाने बस्ने हेर्ने अवस्था पनि बन्थ्यो। फेरि दूरी पनि धेरै टाढा छैन, 25 किलोमिटरको दूरीमा छ, त्यो ठाउँ त उपयुक्त हुन्थ्यो होला नि।
कस्तो छ भन्दाखेरि भ्रिकुटी मण्डप आफैमा अलिकति अव्यवस्थित छ, यो कुरा भइहाल्यो। हामीले इभेन्टमा नि फिल गऱ्यौँ, पानी परेको थियो, तर पानीलाई छेक्ने, प्रकृतिलाई छेक्ने हामीसँग केही पनि ऊ थिएन, होइन? यी यावत कुराहरू छ। अब रह्यो व्यापारमुखी भन्ने सन्दर्भमा यो कुरालाई म पटक्क मन पराउने अथवा यहाँको कुरामा सहमति हुने मलाई आधार केही पनि छैन, होइन? यहाँलाई अनेस्टली मैले सेयर गर्नुपर्छ। के छ त भन्दाखेरि त्यो भ्रिकुटी मण्डपलाई जुन हिसाबले हामीले म्यानेज गर्छौँ 6 दिनको लागि, त्यो म्यानेजमेन्ट आफैमा कठिन कुरा हो जस्तो मलाई लाग्छ। त्यसमा धेरै खर्चहरू चाहिँ इन्कर्पोरेट भएको हुन्छ। फ्याब्रिकेटिङ गर्नेदेखि लिएर गएर बिजुलीका कुराहरूदेखि लिएर भोलिन्टियरका कुराहरूदेखि लिएर तपाईँको चाहिँ अब यो के भन्छ गार्ड सेक्युरिटीका कुराहरूदेखि लिएर त्यो आफैमा चुनौती छ। त्यसकारण हामीले जति टिकटको मूल्य लिन्छौँ वास्तवमा त्यो धेरै न्यून हो भन्छु म, होइन? त्यो हिसाबको हामीलाई चाहिँ त्यति गाह्रो छ। र अर्को कुरा के छ त भन्दाखेरि हामी क्यान महासङ्घ अब 25 वसन्त पार गर्दैछौँ र हामी सिल्भर जुब्ली मनाउँदैछौँ। अब यो सन्दर्भमा आज हामी 56वटा जिल्ला विस्तार गर्ने र 30 लाख रुपियाँ हामीले जिल्ला शाखाहरूलाई बजेट विनियोजन गरेर काम गरिरहेको अवस्था छ। हेर्नुहोस् त। र हामीले आफ्नो सचिवालय चलाउनु पर्ने, हामीले भाडामा अहिले पनि, अहिले आजका मितिसम्म पनि हामीले बेसकरी कमाएका भए त काठमाडौँमा हाम्रो एउटा राम्रो चाहिँ घर घरेडी हुन्थ्यो होला। तर हाम्रो भने के हो, त्यो वास्तवमा नेपाल सरकारको हो, यो बुझाइ छैन क्या। हाम्रो विधानमा क्लियरली लेखेको छ, क्यान महासङ्घमा अहिले अध्यक्ष छु, भोलि अर्को आउँछ, यसरी निरन्तर चल्छ। यदि यो संस्था नरहेको अवस्थामा यो सम्पूर्ण कुरा कसको हुन्छ? नेपाल सरकारको हुनेछ,
स्वतः नेपाल सरकारको
हुनेछ। भनेपछि यति त हेल्प गर्न सक्थ्यो होला नि त, किनभने सूचना सञ्चार प्रविधिको यत्रो एउटा विकास गरेको छ, कमसेकम जनचेतना अभिवृद्धि गर्ने काम गरेको छ, सुसूचित गरेको छ, दुनियाँ गरेको छ। IT पोलिसीमा हामीले मद्दत गरेका छौँ, आइसिटी पोलिसी पनि रिभाइज भएर 2072 आएको छ, त्यो पनि गरेका छौँ। भनेपछि यो क्यान महासङ्घलाई हामीले केही किन नगर्ने? यहाँ भएका कार्य समितिहरू त एउटा पात्र हुन्, होइन? पात्रले गरेका कुराहरूमा त गभर्मेन्टले जहिले पनि फिडब्याक दिन सक्छ, सबै कुरा गर्न सक्छ, हामी त तयार छौँ नि त। भनिसकेपछि अब चाहिँ हामीले के भनिरहेछौँ त नेपाल सरकारलाई भने, अब हामी 25 वर्षको युवा भयौँ क्या, होइन? अब त केही गर्नुहोस्, कमसेकम राष्ट्रको बजेटमा क्यान महासङ्घलाई पनि सहभागी गराउनु न। त्यति भइसकेपछि त हामीले किन 100 रुपियाँको टिकट लिएर आम पब्लिकलाई गर्नुपर्छ? आउनुहोस् न प्लिज, यो कम एन्ड सी भन्न सक्छौँ नि त हामी। गभर्मेन्टले चाह्यो भने त्यो सक्छ नि त, त्यो बारे कुनै पनि छैन। हेर्नुहोस् है, यो विडम्बना हो। त्यसकारण आजको मितिमा म के रिक्वेस्ट गर्छु नेपाल सरकारलाई भने, कमसेकम हातेमालो गरौँ न।
हामी धेरै अगाडि नेपाललाई पुर्याउन सक्छौँ, एउटा कुरा। र यहाँले आइटी पार्कको सन्दर्भ जोड्नुभयो, मलाई लाग्छ हजुरकै मिडियामा मैले धेरैचोटि भनि पनि सकेँ होला, IT park हामीलाई जिम्मा दिनुहोस् न। मेरो हिजो पनि मेरो टेलिभिजन अन्तर्वार्तामा यही कुरा भएको थियो, हामीलाई दिनुहोस् न, हामी चलाउँछौँ, क्यान महासङ्घले चलाउँछ त्यो। तपाईँ कुनै कम्पनी एबिसीलाई दिएर त्यो चल्ने होइन IT park, त्यसको जिम्मा हामी लिन तयार छौँ। हामीले त के पनि भनेका छौँ भने हामी 2 महिनाभित्र तपाईँको भइरहेको बिल्डिङ हामी चलाइदिन्छौँ। 178 रोपनी कति रोपनी I think त्योभन्दा बढी त्यहाँ छ, त्यसलाई चाहिँ कुन हिसाबले विकास गर्ने, यहाँहरूले हामीलाई टिओआर दिनुभयो हुन्छ। हामी 4-5 वर्षभित्र जे IT पार्कको मकसदको रूपमा त्यो खोलेको थियो हामी गर्न तयार छौँ। म त भनिरहेको छु। आज मलाई एक हिसाबले खुसी पनि लाग्छ, जे क्याबिनेटबाट चाहिँ एउटा IT park सम्बन्धी निर्देशिका आयो अथवा गर्नु भन्ने आदेश आयो, हामीले 50 वर्षको लिज मागेका थियौँ, उहाँहरूले 30 वर्षको लिज भनेर चाहिँ 35 वर्ष कि 30 वर्षको लिज स्वीकृत गरेर आएको छ। हामीले स्पेसल इकोनोमिक जोन हुनुपर्छ त्यस्तो ठाउँमा भनेर भनेका थियौँ, त्यो कुरा पनि अब अर्थ मन्त्रालय मार्फत पहल भएको छ भन्नेसम्म मलाई सुन्नमा आएको छ। भनेपछि हामीले गरेको प्रस्तावना बनाएको क्याबिनेटबाट डिसिसन भएर त आएको छ नि, अब कार्यान्वयन पक्षमा कहाँ चुक्यो त? आज मैले यसरी मिडियामा भनिरहँदाखेरि मलाई मन्त्री परिषदले बोलाएर क्यान महासङ्घलाई ल तपाईँहरूलाई दिन तयार भयो, ल ल्याउनुहोस् त एउटा कुरा प्रस्तावना ल्याउनुहोस् त, ल हामी भोलि नै दिन्छौँ भनेर गभर्मेन्टले भन्न सकोस् न, हामी तयार छौँ नि त। यो त हाम्रो पैसा हो, यत्रो वर्ष हेर्नुहोस् त लगानी भएको त नेपाली जनताको पैसा हो, हाम्रो पैसा हो नि त।
अब
त्यसकारण हामी गर्न तयार छौँ। यहाँले IT पार्कको कुरा विषयवस्तु उठा भएर मैले अलिकति राख्न चाहेको मात्र हो।
जस्तो नेपालको अर्थतन्त्रमा, नेपालको विकासमा सँगसँगै अब तपाईँले पनि धेरै अगाडिदेखि भनिसक्नु भएको छ कि सूचना प्रविधि पनि एउटा उद्योगको रूपमा विकास भइसकेको छ, यसले मान्यता पाइसकेको छ भन्ने कुरा त्यो सरकारले ओन पनि गरिसकेको छ होइन। त्यो हिसाबले यो मेलाले, यस्ता खालका मेलाले तपाईँको क्यानका अन्य गतिविधिहरू, विशेष गरी क्यानको महत्त्वपूर्ण गतिविधि चाहिँ हामीले देख्दाखेरि हेर्दाखेरि अलिक ठुलो गतिविधि क्यान मेला नै जस्तो हामीलाई लाग्छ, अरू पनि होला तपाईँहरूका गतिविधि। यसले चाहिँ मुलुकको आर्थिक विकास, मुलुकको प्राविधिक विकासमा चाहिँ कस्तो खालको सपोर्ट पुर्याउँछ यस्ता खालका मेलाले?
कस्तो छ भन्दाखेरि मेला पनि दुई किसिमको हुने गर्छन् के, एक्जिबिसन भनौँ न, भ्रिकुटी मण्डपमा त धेरै नै हुने गर्छ होइन। अब म सिम्पल इक्जाम्पल दिन्छु, जुत्ता मेला भनेर भन्यो भने नि के देखिन्छ भने त्यहाँ प्रोडक्टकै कुरा हुन्छ, जुत्ता किनबेचका कुरा होला, ठिक छ, स्वदेशी जुत्ताहरू नि स्वदेशी जुत्ताहरू किनबेच होला होइन, तर हामी चाहिँ त्यसमा विश्वास गर्दैनौँ, हाम्रो त्यति फरक पाटो छ क्या। हामी चाहिँ नलेज बेस्ड इन्डस्ट्री भन्छौँ क्या आफूलाई, जुन उहाँले इङ्गित पनि गर्नुभयो। त्यसकारण हामी चाहिँ के विश्वास गर्छौँ भने ICT as a tool use गरेर हरेक कुराहरू चाहिँ सरल र सहज तरिकाले गर्न सकिन्छ, त्यसकारण आइसिटीको प्रयोग गरौँ भनेर हामी चाहिँ अवेरनेस गर्छौँ क्या। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के छ भने यो हामीले एक्जिबिसन काठमाडौँमा मात्र होइन विभिन्न ठाउँमा गरिरहँदाखेरि हाम्रो मोटिभै के हो त भन्दा एउटा ल्यापटप बेच्ने, एउटा कम्प्युटर बेच्ने, अथवा तैँले कतिवटा ल्यापटप चाहिँ एक्जिबिसनमा बेचिस् भन्ने हाम्रो सरोकारको विषय पटक्कै होइन। हामीले त कसरी तपाईँको कम्पनीलाई अटोमेसनमा लान सकिन्छ, टेक्निकल कुराहरू के के हुन् भन्ने खालकोसम्म परामर्श लिन त्यहाँ सकियोस्, एउटा भिजिटिङ कार्डको आदान प्रदान होस् र आफूले चाहिएको, जस्तै भनौँ न सिम्पल एक्जाम्पल हुन सक्ला, कसैले कृषि पेसा राम्रोसँग अगाल्नु भएको हुन सक्ला र उहाँको इन्ट्रेस्ट के हुनसक्छ, मैले मेरो कृषिमा सूचना सञ्चार प्रविधिको प्रयोग कसरी गर्न सकुला भन्ने खाले मान्छे हाम्रो एक्जिबिसनमा आउनको लागि हामीले आह्वान गर्ने हो क्या।
त्यो जवाब दिने समय हुन्छ त्यहाँ एक्जिबिसनमा बस्नेहरूसँग?
मलाई के लाग्छ भने साँच्ची नै तपाईँ एक्जिबिसनमा कुनै अब्जेक्टिभ लिएर जानु भएको छ भने त्यो सम्भावना छ, त्यो पुरा हुन्छ, तर अब्जेक्टिभ क्लियर हुनु पर्यो है।
त्यो पुरा हुन्छ,
जस्तै के छ, सिम्पल कुरा छ, मेरो अब्जेक्टिभ मलाई ल्यापटप किन्नु छ भने मैले त्यो किनेरै छाड्छु। म आज जान्छु, म सक्दिनँ किन्न, म भोलि पनि जान्छु, पर्सि पनि जान्छु, अन्तिम दिनसम्म मैले एउटा ल्यापटप किन्छु क्या, त्यो अब्जेक्टिभ हो क्या होइन। आज धेरै दर्शकवृन्दहरू चाहिँ, पब्लिकहरू चाहिँ क्यान इन्फोटेकमै म फलानु फलानु कुरा किन्छु भनेर पर्ख्या अवस्था त छ नि, चाहेर पनि नचाहेर भन्नुभएको छ नि।
क्यालेन्डरै बनाएर बस्नुहुन्छ हो।
तर हाम्रो उद्देश्य अलिक फरक हो। तर के हुन्छ, त्यो जुन किनमेलको कुरा हुन्छ नि, त्यो बाई प्रोडक्ट आएको कुरा हो। त्यसकारण हामी कहिले पनि त्यसलाई प्राथमिकतामा राख्दै राख्दैनौँ क्या होइन। जस्तो यहाँले सुन्नुभयो होला, हामीले क्यान काभ्रेबाट, काभ्रेले शाखाले हामीले आइसिटी इन एग्रिकल्चर भनेर बस चलायौँ। आज चाहिँ के छ भन्दा मोबाइल एप्सबाट चाहिँ तपाईँले धेरै कुराहरू गर्न सकेको अवस्था छ, होइन? अब बाहिरतिर भन्नुहुन्छ भने त पुरा खेतमा ट्र्याक्टर चलिरहेको हुन्छ, त्यहाँ मान्छे कोही हुँदैन, कन्ट्रोल मेकानिजम अन्त हुन्छ। हेर्नुहोस् न, सम्भावना छ नि त। भनेपछि आज सूचना सञ्चार प्रविधिको प्रयोग गरेर हामी नेपाल कृषि प्रधान देश हो भनेर भन्छौँ, म्यानुअली गर्दा आज आइसिटीको प्रयोग गऱ्यो भने हामी कहाँ पुग्छौँ होला? इमेजिन गर्नुहोस् न। हामी त के भयो भने इमेजिन इमेजिन गर्दा गर्दै हामी के भयौँ भन्दाखेरि बुढो भयौँ क्या। बाहिरको देशले इम्प्लिमेन्ट गरेर अगाडि बढ्ने, हामी सोच्दा सोच्दै उहाँ इम्प्लिमेन्ट भइसकेको कुरा पनि हामी यहाँ गर्न सक्ने। हेर्नुहोस् त। त्यसकारण हामीले भनेको कुरा के हो भने, र हामीले यो सबै गरेर इभेन्टहरूको एउटा मात्र मकसद के हो भने सूचना सञ्चार प्रविधिलाई गभर्मेन्टले, नेपाल सरकारले प्रायोरिटीमा राख्न पर्यो र नराखिकन विज्ञान प्रविधिको विकास बिना नेपालको विकास सम्भव छैन। आज हेर्नुहोस् न, विज्ञान प्रविधि मन्त्री त छैन आजको मितिमा, भनेपछि के हो त? प्रायोरिटी नै छैन, न बजेट छ, न प्रायोरिटी छ, न भिजन छ, केही पनि छैन। अब भइ चाहिँ रहेछ, नेसनल आइडीका कुरा नि भइरहेछन्, पासपोर्टका कुरा पनि भइरहेछन्, ड्राइभिङ लाइसेन्सका कुरा पनि भइरहेछन्। प्रायोरिटीमा नहुँदा नहुँदै पनि भइरहेछन् भने यसलाई साँच्ची नै एउटा रोड म्याप बनाएर गर्ने हो भने यो देश कहाँ होला? यो स्वर्ग, यो देश स्वर्ग हो। यो मान्नुहोस्, यो देश स्वर्ग हो। मैले धेरै कन्ट्रीहरूमा भिजिट गर्ने सौभाग्य पनि पाएको छु। अस्ति भर्खरै अमेरिकामा पनि गएर आएँ है। तर यो देश स्वर्ग हो र एउटै नेताले यो देशलाई परिवर्तन गर्न सक्छ। त्यो नेताको खाँचो आज नेपालमा छ। हेर्नुहोस्, सिङ्गापुर एउटै नेताले विकास गरे हो, मलेसिया एउटै नेताले विकास गरे हो। त्यसकारण हामी के भयौँ भने धेरै नेता भयौँ,
गफ धेरै गऱ्यौँ, काम। तपाईँले अघि अघि नै जोडिहाल्नुभयो, हामीले गफ गर्दा गर्दै बुढो भइसक्यौँ, काम गर्न पाइएको छैन।
हेर्नुहोस् त, हाम्रो आज हेर्नुहोस् न, आज म क्यान महासङ्घमा लागेकै तपाईँको चाहिँ डाइरेक्टली लागेकै 12 वर्ष भइसक्यो।
यो असाध्यै विडम्बनापूर्ण।
मेरो सपना जुन ई नेपाल बनाउने सपना, 25 वर्ष तपाईँको चाहिँ आइसिटी सेक्टरमा मैले बिताइसकेको छु। खोइ त हामी जहाँको तहाँ छौँ।
तर पनि नचाहँदा नचाहँदै अथवा प्राथमिकता नपर्दा नपर्दै पनि क्यान महासङ्घ जुन एउटा एग्रेसिभली अगाडि आइराखेको छ, त्यसले गर्दाखेरि जबरजस्त सरकारले आफ्ना कार्यक्रमहरूमा, आफ्ना क्रियाकलापहरूमा, दैनिक सेवा प्रवाहका क्षेत्रमा आइसिटीलाई प्रयोग गर्ने बाध्यात्मक अवस्था त तपाईँहरूले बनाइदिनु भएको छ। अहिले आएर तपाईँले जोड्नुभयो लाइसेन्सको कुरा, पासपोर्टको कुरा, अरू कुरा बाध्यात्मक बन्दै गएको छ। तर तपाईँले भने जस्तो एउटा त्यस्तो भिजनरी व्यक्ति जसले सूचना प्रविधि विज्ञानलाई बुझेर कार्यक्रमलाई बनाओस्, योजना आयोगदेखि तल्लो तहसम्म त्यस्तो खालको अवस्था बनोस्, तपाईँको पनि सोच त्यही हो, क्यान महासङ्घको पनि त्यही हो। र तपाईँहरूको यो चलिरहेको भृकुटी मण्डपमा चलिरहेको क्यान मेला सफल होस्, हामी पनि कामना गर्छौँ। र तपाईँको यो अमूल्य समय र महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले बोलाइदिनु भयो, मेरा दुई चार कुरा राख्ने अवसर दिनुभयो, सूचना सञ्चार प्रविधिलाई कमसेकम तपाईँको मिडियामा त प्रायोरिटीमा दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ। सूचना प्रविधि मेला काठमाडौँको भृकुटी मण्डपमा चलिरहेको छ र यो 23औँ सूचना प्रविधि मेला पनि हो र क्यान महासङ्घले यसलाई आयोजना गरेको छ र क्यान महासङ्घ आफै 25 वर्ष पुरा गर्दैछ यही वर्ष। तैपनि सरकार र अन्य क्षेत्रबाट सरकारवालाबाट जति प्रविधिलाई विकास गर्नका लागि जुन तदारुकता देखाउनु पर्ने हो, मनैदेखि आउनुपर्ने हो जुन भावना, त्यो आउन सकेन र त्यो आओस् भन्ने चाहना पनि आजका अतिथि क्यान महासङ्घका अध्यक्ष विनोद ढकालज्यूको छ। यो सँगै आजका अतिथिज्यूलाई धन्यवाद दिँदै म आजको यस एपिसोडको सञ्चालक शिव अधिकारी सँगसँगै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
रिलायबल डेभलपमेन्ट बैंकले ल्याएको छ 120 दिने मुद्दती बचतमा 9% ब्याज अफर। विशेषताहरू: न्यूनतम मौज्दात 5 लाख हुनुपर्ने, 120 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एसटिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.